यो हो, मेरो भनाइ पनि यही हो। अब भोलि गृहमन्त्रीसँग त राखिसकेका छौँ, उहाँहरूले चाहिँ अब जहाँसम्म लाग्छ अलिकति हामीलाई अलिक चिसो चिसो बनाएर पठाउनु भयो होइन। उहाँहरूको हातमा नभएको संविधान, यही संविधानमा टेकेर चाहिँ बनेको सरकार भएको कारणले गर्दाखेरि अलिकति हामीलाई अप्ठ्यारो परेको छ। त्यस कारणले गर्दा अब यो सडकबाट कसरी हुन्छ भन्ने कुरा हो। अब सडकबाट त छँदैछ नि, सडकले नै सबै चेन्ज गराएको। अब तपाईँको प्रधानमन्त्रीको सबै एउटा केही पनि नराखेर स्याट्टै पारिदिएको त सबै सडकबाट हो नि त। जब एउटा चाहिँ त्यो उसलाई अख्तियार प्रमुखलाई हटाउनु कुन ठुलो हो र, त्यो सडकैबाट हुन्छ। गृहमन्त्रीजी हामी गर्छौँ त्यो, अब हामी त्यसको लागि आन्दोलन उठाउँछौँ भनेको थिएँ, तैपनि अब यो कुरा पनि त्यहाँ पुगेको छ। अब अहिले भर्खरै म मात्रै 15-20 मिनट मात्रै भयो घरमा आएको। आज त्यहाँ सडकमा अझै पनि हाम्रो साथीहरू चाहिँ बहिनी बस्नु भएको छ, विशेष गरी चाहिँ माइतीघर मण्डलामा। अनि उहाँहरू अरू साथी 6-7 जनालाई खानासाना खुवाएर सबै कुरा गरेर अनि म भर्खर
एक्चुअली त्यो बहिनीको माग चाहिँ के हो अजयजी एक्चुअलमा? त्यसको त्यो बहिनीको भनिराख्नु भएको थियो नि तपाईँले, कता मैले देखेको थिएँ कि।
त्यो त तपाईँहरूले त्यो रेड च्याप्टर भन्ने एउटा फाइल पल्टाउनु पर्छ होइन। त्यहाँ चाहिँ तपाईँको 5वटा जति मुद्दा छ होइन, कति मुद्दा चाहिँ यो आन्दोलनले जन्माएको मुद्दा हो, त्यो अटोमेटिक सरकारले गर्नुपर्छ नै होइन।
हजुर
अब चाहिँ घाइते परिवारलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ उनीहरूलाई व्यवस्थापन गर्नुपर्ने, जस्तो कसैको खुट्टा काटेर फाल्नु परेको छ, कसैको गोली 2-3 वटा अड्केको छ भने अब ऊ त त्यो जीवन त पहिलाको जस्तो उसले त भएन नि त। अब उसलाई त दीर्घकालीन हिसाबले उसलाई के हिसाबले चाहिँ रोजगारीदेखि लिएर के के गर्नुपर्ने त्यो चाहिँ सरकारले व्यवस्थापन गरिदिनु पर्ने। अनि मृतकको परिवारलाई चाहिँ एक घर एक रोजगार जस्तो गरेर उहाँहरूलाई चाहिँ एकदम सन्तुष्टि हुनेले क्षतिपूर्ति गरी उहाँहरूलाई गर्नुपर्ने होइन। यस्तो यस्तो कुराहरू चाहिँ त्यो मुद्दामा लेखिया छ। अर्को चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्ने है। अनि अरू चाहिँ विदेशमा हुने सबैले चाहिँ भोटिङ सिस्टम गर्नु पाउने। र तपाईँले अस्ति पनि कुरा निस्किनु भएको छ, बादशाहजीले चाहिँ जस्तो जेनजी पुस्ताको कति वर्षदेखिको त केही कार्डै बनाएको छैन भन्नुभएको छ नि त होइन।
हजुर हजुर।
हो, त्यो कुराको एकदम बुदागत प्रक्रिया जस हाम्रो अरू लगभग त्यहाँ कार्य हुने
यो प्रदेश खारेजको कुरै आएन कि अजयजी, म एउटा दङ परेको सुन्नु न। ल त्यत्रो 275 जनाको संसद विघटन चाहिँ भयो होइन, ठिक छ, त्यहाँबाट संसद विघटन नयाँ भयो, तर मेन माग त प्रदेशै खारेज भनेर त यो त दमदार हो नि त।
हजुर।
यसमा किन ढिलाइ गरियो भन्ने कुरो हो कि म त अचम्म परेँ कि अध्यादेश ल्याएर भए पनि यसलाई तुरुन्त खारेज गर्न पऱ्यो कि। ती व्यक्तिहरू त प्रदेशमा त प्रत्येक ठाउँमा त्यत्र त्यत्र सांसद र मन्त्री भएर बसेकै छन् त, अनि के फाइदा भयो त नि ल भन्नु त।
अब यो कुरा चाहिँ यस्तो छ, हेर्नुहोस्, संविधानमा टेकेर यो फलाम चाहिँ तातेको बेला मात्रै आकार आउने हो, त्यो फलाम चिसो भएपछि काम छैन। यो भनेको कुलिङ पिरियडमा राख्ने कुरा हुँदै होइन क्या, यो भनेको ब्ल्याङ्गेटेड ब्याङ्क। यो सबै कुरा चाहिँ त्यो बालेन भन्नेलाई गएर भन्नुपर्ने भयो। अब थपक्क प्रधानमन्त्री खाएर संसद विघटन गरेर प्रदेश सरकार जाङ सबै खाली गरेर सबै भने जस्तो हुन्छ क्या।
275 जना सांसद आउट गरेर चाहिँ 500 वटा सांसद अझै बाँकी छन्। सुन्न, 275 जना सांसदलाई विघटन गरे अरे 500 वटा सांसद अझै बाँकी छन् त्यहाँ तपाईँको चाहिँ। अनि ती मन्त्रीहरू प्रत्येक हेर्नु त त्यत्र त्यत्र मन्त्रीहरू अझै बाँकी छन् त्यहाँबाट। अनि के फाइदा भयो त नि यो त? कसले बनाएका हुन् भन्दाखेरि तिनीहरूले बनाएका मन्त्रीहरू हुन्, तिनीहरूले बनाएका सांसदहरू, अब उनीहरू बसेर अब यहाँ कसरी तपाईँले चाहिँ दुई तिहाईको कल्पना गर्न सकिन्छ त नि उनीहरू त्यो ठाउँमा बस्दै गर्दाखेरि? त्यो चिज कता कता मलाई चाहिँ चित्त नबुझेको कुरो हो। यो चाहिँ एक्सनमा तुरन्त एक्सनमा आउनु पर्ने थियो, किनभने जेनजीको माग हो फेरि त्यो कुरो चाहिँ, स्पेसली जेनजीको माग चाहिँ हो। त्यो कुरो चाहिँ आउन सकेन, अझ किन आएको छैन यो विषयमा चाहिँ थोरै अझै तपाईँहरूले पहल गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ है यो विषयमा चाहिँ।
होइन, अब यस्तो छ, अब यो चाहिँ धेरै कुराहरू छ, यो चाहिँ अब सबै खोसेर कुरा लिने कुराहरू हो होइन। तपाईँको जब कुलिङ प्लेट भयो त्यसपछि सबै कुरा भयो होइन। मान्छेलाई तपाईँलाई अहिले भर्खर मलाई मार्नु खोज्दाखेरि यो भएको सुन यो सबै फुगालेर बरु त कट्टुमै जान्छ भने म त्यति नै लाएर जाने हो, बरु ल सबै तँलाई भनेर भन्ने हो क्या। जब म बाँचेँ नि सकेँ नि त्यसपछि सबै अधिकार खोज्नु थाल्ने हो। अब यहाँ त यही हो, भएको यही हो, अरू केही पनि होइन। यो सबैको गल्ती भने अब यो जे छ त्यसैलाई समावेशी गराएर अलिक मजाले लिएर जाने कुरा छुट्टै छ। अब कि सेकेन्ड आन्दोलन उठाउनु पर्ने भयो जोडतोडले होइन, नभए चाहिँ तपाईँको अब अहिले चाहिँ हेर्नुहोस् न सबैको सेटअपै हाम्रो मन्त्रीहरू छ, अब यसलाई नै अलिक ठुलो कुरा मानिदिनु हो। अब मेन कुरा चाहिँ त्यो अरू यो सबै खोज्ने भन्दा पनि अब त्यो तपाईँहरू अलिक विज्ञ छ यो राजनीतिक शास्त्रमा होइन, त्यो तपाईँहरूले जान्नु होला है। अब तपाईँहरूले पनि कुरा राख्नुपर्छ त्यो कुराहरू चाहिँ, नत्र भने चाहिँ तपाईँको अब मेन कुरा भनेको यो एजेन्डालाई चाहिँ एउटा लानु पर्यो। ल प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यो पनि तपाईँको संविधान संशोधन गरेर हुने कुरा हो। अब हेर्नु त संविधानबाट सबै कुरा हुन्छ भने के हुन्छ थाहा छ? संविधानबाट सबै कुरा हुन्छ भने छ नि, सबै कुरा संविधानबाट हुन्छ भने छ नि, उही 82मा चुनाव गर्दा पनि हुन्छ क्या, 84मा केही फरक पर्दैन। त्यो चुनाव अलिकति सक्षम हिसाबले
अनि हजुर, अनि एउटा विषयमा चाहिँ मैले यो प्रदेश खारेज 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 भनिरहेको छु नि, यसमा मैले एक्चुअलमा चाहिँ यसको प्रदेशको चाहिँ गण्डकी प्रदेशको है, मैले अरूमा चाहिँ कुरा गरिनँ, गण्डकी प्रदेशको मैले चाहिँ जस त्यहाँको सचिवहरूसँग निरन्तर रूपमा म संवाद गरिरहेको थिएँ कि। अनि किनभने प्रदेशले एक्चुअलमा जनताले किन नरुचाएको होला, किन जनताले चाहिँ खारेज भन्छ घरिघरि, के छ र एक्चुअलमा यसले गर्न नसकेको काम, यसले के भार दियो र भन्दाखेरि मैले थोरै स्टडी गरेँ के। त्यो स्टडी गर्दाखेरि के पाएँ भन्दाखेरि आधिकारिक पाएको फेरि मैले त्यो के पाएँ भन्दाखेरि चाहिँ त्यहाँ तपाईँको चाहिँ एउटा कानुन संशोधन गर्नलाई चाहिँ 4 लाखदेखि लिएर 12 लाख रुपियाँ खर्च हुँदो रहेछ। हेर्नुहोस् है, एउटा कानुन संशोधन गर्नलाई तपाईँको 2 लाइन बुँदो त्यहाँ थप्नको लागि चाहिँ 4 लाखदेखि लिएर 12 लाख रुपियाँ आर्थिक त्यहाँ खर्च हुँदो रहेछ। त्यो आर्थिक भार पर्दो रहेछ पहिलो कुरो चाहिँ। दोस्रो कुरो चाहिँ अहिलेसम्म जति पनि प्रदेशमा भएका जुन नीतिहरू बनाएका छन्, जुन तपाईँको चाहिँ प्रदेशले गरेका जुन संशोधनहरू छन्, जुन नीति नियमहरू पालना गरेर नयाँ कुराहरू बनाएका छन् भने मात्र के भने त्यहाँको मन्त्रालयका मन्त्रीहरूको लागि, त्यहाँका सांसदहरूको लागि अथवा त्यहाँको कर्मचारीहरूको लागि मात्रै बनेको छ भन्ने पनि कुरो आयो के त्यसले चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले मेरिट्स भन्दा पनि डिमेरिट्सहरू अलिक बढी देखेँ त्यहाँनिर चाहिँ। सो त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ खासै चित्त नबुझेको व्यक्तिगत हिसाबले है, फेरि अब त्यहाँ तल अघि कसले के के लेख्दै हुनुहुन्थ्यो, मैले व्यक्तिगत हिसाबले जनताको मुद्दाको हिसाबले जनताले के बोलेको छ भन्ने कुरो मात्रै मैले राखेको हो। यहाँ म पार्टीगत गएको छैन है, कसैलाई पनि फेरि त्यसलाई अन्यथा नलिदिनु होला, मैले पार्टीगतको कुरामा यहाँ राखेको छैन यसमा चाहिँ।
होइन, अब पार्टीगतको कुरामा पनि आइसक्यो त। अब तपाईँको कसैले केही गर्नै पर्ने भएन, उहाँहरूले रेस्पेक्ट गरिसक्यो त पार्टीलाई, उहाँहरूले रेस्पेक्ट गरिसक्नु भएको छ त। अब अस्ति चाहिँ हामीलाई त के लागेको थियो एकछिन भ्रम भने, ए नेपालमा त अब यो पार्टी भन्ने केही हुँदैन होला, यो एमाले काङ्ग्रेस यस्तो रुख घाम हाँसिया हदौडा सबै कोल्याप्स, अब दिनु नपर्ने यिनीहरूलाई अरू रे, यिनीहरूलाई त अब चाहिँ यिनीहरूलाई चिन्न पनि ताप्के कचौरा यस्तो यस्तो खालको चाहिँ दिएर पठाउने, सूर्य घाम यो दिमागै मान्छेको सूर्य त्यसपछि रुखमा यस्तोमा त पछि पनि भोट त्यसोमा हाल्ला भन्ने मान्छेलाई डर पनि थियो। अब छैन, उहाँहरूको चाहिँ पार्टी जीवित यताउतै सबै कुरा भइहाल्यो। अब हामीलाई डर पनि त्यही हो अलिकति। अब चाहिँ के हो भनेदेखि अब नेपाली जनताले त अब बुझिसक्यो होइन। अब जहाँसम्म लाग्छ यहाँ तलपट्टि साथीहरू कराउँदैछन्, अब दाना पानी उनीहरूको बन्द भएको छ, तपाईँले म्युट गर्न आउँदो रहेछ के हो भने त्यो अलिकति त्यो अराजकहरूलाई चाहिँ त्यसलाई ब्लकै हानिदिनुहोस् होइन, म्यासेजमा कमेन्टमा ब्लक पनि हानिदिनुहोस्, किनभने त्यसले सत्य तथ्य विज्ञ केही नबुझ्ने हुन्छ।
हजुर।
यिनीहरूको चाहिँ दाना पानी सकिया हो कि मूल काट्दै हो नि त हामीले, अनि यिनीहरूलाई चाहिँ अहिले त्यो पोखरीबाट माछा निकालेर फालिदिएको जस्तो भएको छ।
जस्तो अजयजी अहिले हजुर यहीँ हुनुहुन्छ, मैले सबैजनाले हेरिराख्नु भएको छ, लगभग तपाईँको चाहिँ 1500 जना होइन, एउटा 1500 जना प्लेटफर्म पाउनु भनेको पनि ठुलो कुरा हो। यहाँ त हजुर आइदिनु भएकोले धेरै साथीहरू जोडिनु भएको छ। मैले एउटा प्रश्न गर्न चाहेँ कि यहाँ कस्तो खालको यो, म त मिडियाबाजीतिर खासै त्यतातिर लाग्दिनँ आजकल, त्यस उसहरू पनि अस्ति त नराम्रो तालले मिडिया ट्रायल भयो मेरै, त्यहाँबाट त झन् मलाई त मिडियासँग त यति हुन्छ नि त्यो विश्वासै गुमिसक्यो कि यस्तोसम्म लेख्न सक्दैन, म जस्तो व्यक्तिले त्यतिसम्म लेख्न सक्दो रहेछन् भन्ने चाहिँ मैले त्यतिखेर अनुभव गरेँ।
हो
जस्तो अहिले चाहिँ जेनजी ग्रुपले चाहिँ एउटा नयाँ पार्टी खोल्दैछ, यो पार्टी ठुलो संरचनाको हिसाबले बन्दैछ अरे भन्ने खालको जुन छ नि, त्यसमा चाहिँ त्यहाँ त्यो के हो, यो सत्य हो र यसमा तपाईँको के धारणा छ यो विषयमा थोरै?
होइन, यो कुरा लगभग सत्य हो। यो चाहिँ तपाईँको 7 प्रदेशबाट सातजना संयोजक जोडिसक्नु भएको छ। हाम्रो ग्रुपबाट पनि सोम शर्मा भन्ने साथीहरू चाहिँ एकदम जेनजी ग्रुपसँग एकदमै नजिक, अनि अहिले सोम शर्मा म 1 घन्टा जति सँगै सकेर म अर्को लाइनमा छु, तिमीहरू अर्को लाइनमा जाऊ भनेर हामी त्यसरी खटिराखेका छौँ। त्यो एकदमै ठिक हो, उहाँहरूले पार्टी खोल्ने कुराहरू यताउता गर्ने कुराहरू ठिक छ होइन। तर अब एउटा कुरा के हो भनेदेखि नि, अब यो कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि तपाईँको हुइमले आउने सिटहरू पनि हुन्छ क्या। जस्तो माओवादीले तपाईँको चाहिँ 2064 सालमा चाहिँ 120 कि कति हो ल्याएको थियो नि त, झ्याप्पै ल्याएर होइन, त्यो ट्रायल पिरियड अनि उहाँहरूको ट्रायल सक्यो सक्यो। अब फेरि यो एउटा हुइम पनि हो, यतिखेर झ्याप्पै ल्याउनु पनि सक्नुहुन्छ उहाँहरूले होइन। कहिलेकाहीँ चाहिँ अब एकछिन यो 1.5 1500 मान्छे आज बादशाह सरकोमा छ यहाँ होइन। यो के को लागि उहाँहरू सबै मान्छे हुनुहुन्छ तल बसेर, यो सबै सुन्न हतार भएको साथीहरू तल बसेर आउनु भएको छ, सायद मलाई फलो गरेर आउनु भयो होला, तपाईँलाई फलो गरेर सबैलाई फलो गरेर आउनु भयो होला होइन। त यो यथार्थमा चाहिँ यो सधैँ 1.5 के हुन्छ कि हुँदैन भन्ने कुरा हो क्या। यो 1.5 सधैँभरि भइदियो भने
म अजय सरलाई एउटा सानो, अजय भाइलाई एउटा सानो रिक्वेस्ट गर्न चाहेँ। हामी युवकहरू डिभाइड रोलमा गयौँ भने भोलि बाहरूको त आफ्नै पार्टी छ, उहाँहरूको प्रत्येक ठाउँमा वार्ड कमिटीसम्म बनिसकेको अवस्था छ पुराना पार्टीहरूको। अब हामी नयाँ, अब जेनजी ग्रुप, अब राष्ट्रिय स्वतन्त्र पार्टी, अब हामी डिभाइड रोलमा गयौँ भने यसको फाइदा चाहिँ कसलाई होला? मलाई त बडा
होइन, यो तपाईँले एकदम त्यसमा तपाईँहरूभन्दा बढी सिरियस मान्छे म हुँ होइन। तपाईँहरूलाई भन्दा बढी मैले धेरै कुरा बोलेर आजदेखि धेरै यो देशको सबै कुरा बुझेर म लगभग आइसकेको मान्छे हो होइन। यो गर्दा फाइदा त्यही पुरानै दललाई हुने 100% हो। तर एउटा कुरा चाहिँ तपाईँहरू के सोच्नुहोस् भने नि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले बाहेकको एक नम्बरको अप्सनमा राखेर आएको मान्छे हो म होइन। किनभने मैले चुज गर्नुपर्दा भोलि कुनै अप्सन नहुँदाखेरि मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्ने भनेर आएको। लगभग तपाईँको त्यो रूपन्देहीको चुनावमा मेरो लाइफबाट पुरै डिबेट चलिराखेको हुन्थ्यो, 1.5K नै हेरेर हुन्थ्यो, हामी प्रायः राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा हुन्थ्यो। किनभने अलिकति हट, अलिकति गर्न सक्ने, अलिकति।